अधिक मास भनेर जसलाई भनिन्छ आज 13औं महिनाका रूपमा आएर त्यो रहन लाग्यो। र अर्को भनेको जम्मा हाम्रो संसारमा जति पनि शास्त्रहरूमा हिन्दू धर्म परम्परा अथवा ज्योतिष चक्रहरूमा जम्मा दुईटा मासहरू चल्दछन्। एउटा सौर्य मास भनेर भनिन्छ, एउटा चान्द्र मास। अब सौर मास भनेको जम्मा 365वटा दिनहरू हुन्छन् एक वर्षमा। अनि चान्द्र मासमा भनेको चाहिँ 354वटा दिनहरू हुन्छन्। अनि अब यो त्यसरी 3 वर्षमा गएर 11 दिनको अन्तर हुन्छ प्रत्येक वर्षमा। अनि 11 दिनको अन्तर हुँदै गयो भने त बेला बेलामा तिथि पर्वहरू पनि सर्दै जाने भए। असोजमा पर्ने दसैँ पनि भोलि चैतमा पर्देला अथवा भदौमा पर्ला अनि बा फागुनमा पर्ला। यसरी यो तिथिहरू गणना गर्दै जाँदा यो मिलेन भने यो मिल्दैन भन्नका खातिर पनि 3-3 वर्षमा एकपल्ट यो अधिक मासको आगमन हुन्छ। अनि त्यो 3 वर्षमा एकपल्ट यो अधिक मास आइसकेपछि अनि यो सबै जति पनि तिथि नक्षत्रहरू छन् यी सबैलाई आफ्नो अनुकूल पारेर रहन्छन्। अनि जसलाई चाहिँ सूर्य मास भनेको सूर्य सङ्क्रान्ति नपरेको महिना हो, त्यसलाई सूर्य मास भनिन्छ। त्यस्तो बेलामा यो अधिक मासको अथवा मलमासको आगमन हुन्छ। अनि जम्मा त्यो 11 दिनको समय हुन्छ, त्यसलाई मेलन गराउनका निमित्त पनि प्रत्येक 3 वर्षमा यो मलमासको आगमन हुन्छ। अथवा 32 महिना 16 दिन र 4 घडीको जुन समय हुन्छ त्यो बिचमा गएर अनि मलमासको आगमन हुन्छ। अनि त्यसै गरी त्यही घडी पलाहरूलाई मेलन गराउनका निमित्त भनेर यो मलमासको आगमन भएको छ। र यहाँ विशेष गरिकन यो पुरुषोत्तम मास भनेर यसलाई भनिन्छ, जसको कथा चाहिँ अब हामी विधिवत जुन श्रवण गर्दै गर्दै आजका दिनबाट आरम्भ गरेर यो प्रत्येक दिन हामी यो कथाहरूलाई श्रवण गर्दै जानेछौँ। अघि पहिले नैमिषारण्य नामको एउटा पवित्र पावन क्षेत्रमा सुतजी महाराज विराजमान भएर बस्नुभएको थियो। सुतजी भनेको त सम्पूर्ण धर्म कर्महरूलाई जान्ने यस्ता बडो परो गुणले युक्त हुनुभएका यस्ता प्रकारका सुतजी महाराज हुनुहुन्थ्यो। अनि उहाँ चाहिँ धेरै वर्षसम्म त्यहाँ बसेर ठुला ठुला यज्ञ अनुष्ठानहरू धर्म कर्म आदिहरूको यो प्रचार प्रसार गर्छु भन्दै भन्दै सारा यो पृथ्वी तलहरूमा भ्रमण गर्दै जानुहुन्थ्यो। किनभने उहाँ त्यसै पनि पौराणिक हुनुहुन्थ्यो, धर्म कर्मका त त्यसै पनि ज्ञाता हुनुहुन्थ्यो। अनि यस्तै गरेर उहाँ घुम्दै घुम्दै जाँदाखेरि धेरै वर्ष लगाएर पनि कहिल्यै पूर्ण नहुने खालको एउटा ठुलो यज्ञको आयोजना गर्छु भनेर त्यहाँ बसिरहनु भएको थियो। अनि त्यसै कारणले गर्दा ती सुतजी महाराजले सबैभन्दा पहिले आफ्ना कुलदेवताहरूलाई, गणेशजीलाई, भगवान पुरुषोत्तम भगवानलाई सबैलाई दण्डवत प्रणामहरू गर्न थाल्नुभयो। किनभने वाणी जसले चाहिँ यो वाणीहरू दिन्छन् यस्ता वाणीका अधिष्ठात्री देवताहरू भए र सम्पूर्ण देवताहरूलाई चाहिँ त्यहाँबाट प्रणामहरू गर्न लाग्नुभयो। अनि त्यसै गरेर जुन देवी सारा शक्तिले युक्त भएकी देवीलाई, सरस्वतीलाई, व्यासजीलाई र सम्पूर्ण भक्तजनहरूको कल्याण गर्नेवाला यस्ता भगवान पुरुषोत्तम प्रभु परमात्मालाई प्रणाम गर्दै गर्दै अब यहाँ रहन थाल्नुभयो। यता नारद मुनि पनि बद्रिकाश्रम भन्ने ठाउँमा घुम्दै घुम्दै त्यहाँ जाँदै गर्नुभएको थियो। अनि अब त्यस्ता बेलामा बद्रिकाश्रम भन्ने यो पावन तीर्थ जहाँ एउटा बयरको वृक्षमुनि भगवती लक्ष्मी माताले भगवान विष्णुको प्रतीक्षा गरेर बसेको हुनाले त्यसलाई बद्रिकाश्रम भनेर, बदरी वृक्ष भनेर भनिन्छ। त्यसका नजिकमा भ्रमण गर्दै गर्दै उहाँ पनि गइरहनु भएको थियो। अनि त्यो भारतको यो पवित्र पावन नैमिषारण्य नामरेका जुन क्षेत्रहरूमा 1000 वर्षसम्म लगाएर पनि गर्दाखेरि कहिल्यै पनि पूर्ण नहुने खालको यस्तो ठुलो एउटा यज्ञहरू गर्नका निमित्त भनेर त्यहाँ बस्नुभएको थियो। अनि त्यतिखेर असित, देवल, पैल, सुमन्त, पिप्पलायन आदि हेरेका यी ऋषिमुनिहरूको पनि त्यहाँ आएर चाहिँ यज्ञहरूमा सहभागी हुने भन्नका निमित्त आउनुभयो र यस्ता यस्ता ऋषिमुनिहरू पनि त्यहाँ दर्शनका निमित्त आउनुभयो। त्यसै गरेर सुमन्ती अनि यसरी कश्यप भयो र भृगु नामरेका महाराज हुनुभयो, अङ्गिरा नामरेका ऋषिहरू हुनुभयो, देवल ऋषि हुनुभयो, अरण्यत नामरेका ऋषिहरू हुनुभयो, माण्डव्य नामरेका ऋषिहरू, अगस्त्य ऋषिहरू, कात्यायनहरू, यस्ता यस्ता मुद्गल नामरेका ऋषिहरू जसले यो मौद्गल्य गोत्रको चाहिँ प्रारम्भ गराउनुभयो, मुद्गल नामरेका ऋषि, कौशिक ऋषिहरू, गालगण्डे आदि नामरेका ऋषिहरू, अत्रि ऋषि, बभ्रु नामरेका ऋषिहरू, यस्तै साथसाथै अरू अरू पनि धेरै ऋषिहरू हुनुहुन्छ जसले यो कौण्डिन्य गोत्रहरूलाई चाहिँ चलायमान गराउनु भयो। यस्ता कौण्डिन्य नामरेका जुन महाराज पृथु, हरित, धूम्र अनि यस्ता सारा ऋषिमुनिहरू पनि त्यहाँ भ्रमण गर्दै गर्दै आउनुभएछ। अनि त्यसका साथमा जमदग्नि, भरद्वाज र मौन, कर्कश, शौनक आदि गरेका सारा ऋषिमुनिहरू आउनुभयो। अनि यसै गरेर त्यहाँ मणिग्रीव, महाबाहु, सम्पूर्ण चराचर जगतहरू, सात समुद्रहरू, सागरहरू, यस्ता यस्ता सण्डीर, वरुण, कैवल्य, यस्ता यस्ता प्रकारका जुन ऋषिमुनिहरू पनि त्यो तीर्थमा भ्रमण गर्दै गर्दै आउनुभयो। अनि यताबाट नारद भनेका पनि त्यो बद्रिकाश्रम भनेको तीर्थमा जाँदै गर्नुभएको थियो र शौनक आदि नामरेका ऋषिमुनिहरू पनि ती नारदको साथमा लागेर तीर्थयात्रा भविद्वेषम गेदाम च सुतो पिबा, अनि यो तीर्थयात्रा गर्ने नियमले आज बद्रिकाश्रम जानु पर्यो भनेर यसरी जाँदै गर्नुभएको थियो। उता सुतजी महाराज पनि अब त्यहाँबाट घुम्दै घुम्दै आउनुभएको रहेछ। अनि सुतजी महाराजसँग शौनक आदि नामरेका ऋषिमुनिहरूको त्यो बद्रिकाश्रम भन्ने जुन ठाउँ त्यहाँबाट घुम्दै आउनुभएका सुतजी महाराजसँग त्यहाँबाट भेट हुन्छ। अनि नैमिषारण्य नामरेका क्षेत्रमा भेट हुँदाखेरि सम्पूर्ण ऋषिमुनिहरूले सुतजी महाराजलाई त्यहाँबाट प्रणाम गर्न थाल्नुभयो। अनि त्यतिखेर उहाँहरू बिन्ती गर्नुहुन्छ, हे प्रभु, हजुर भनेको कस्तो हुनुहुन्छ भने हँसिलो अनुहार हुनुभएको छ, शान्त चित्त भएको हुनुहुन्छ, सम्पूर्ण जति पनि गुणहरू हुनुपर्ने त्यो सम्पूर्ण गुणहरूले युक्त भएको हुनुहुन्छ र जुन पीताम्बर वस्त्रहरूलाई धारण गर्नुभएको छ, ऊर्ध्वपुण्डहरूलाई धारण गर्नुभएको छ। अब जम्मा तीन किसिमका पुण्ड भनिन्छन्। एउटा भनेको तेर्सो चन्दन लगाइन्छ, त्यसलाई त्रिपुण्ड भनेर भनिन्छ। ठाडो चन्दन लगाउनेलाई ऊर्ध्वपुण्ड भनेर भनिन्छ। र यस्ता प्रकारका जुन गोपी चन्दनहरूले शोभायमान हुनुभएको छ, जसले शङ्ख, चक्र, गदा, पद्महरूलाई चाहिँ आफ्नो शरीरमा लेपन गर्नुभएछ अथवा चक्रका रूपमा चाहिँ छापहरूले अङ्कित भएर रहनुभएको छ। तुलसीका मालाहरूले शोभायमान हुनुभएका यस्ता प्रकारका भगवानका बडो भक्त हुनुहुन्छ। सारा इन्द्रिय आदिहरूलाई पनि आफ्ना वशमा पारेर रहनेवाला हुनुहुन्छ। क्रोधलाई चाहिँ आफ्ना कमारो बनाएर जसले राख्नुभएको छ, किनभने जस्तो सुकै अवस्थामा पनि हजुरलाई रिस भनेको पटक्कै उठ्दैन भनेर यसरी सुतजी महाराजको त्यहाँका सारा ऋषिमुनिहरूले वन्दना गर्दै गर्दै, हे प्रभु, यस्ता हजुरलाई चाहिँ मेरो नमस्कार छ भनेर यसरी नमस्कारहरू त्यहाँ गर्दै रहनुभएको छ। अनि यसै गरी वन्दनाहरू गर्दै गर्दै उहाँहरूले के गर्नुभयो भने सुतजी महाराजलाई चाहिँ एउटा उच्च आसन राखेर त्यहाँ विराजमान गराउनुभयो। किनभने किन यस्ता गुरुजनहरूलाई यस्ता भगवानका परम अनन्य भक्त हुनुहुन्छ, उहाँ आउनुभयो, उहाँलाई हामीले सम्मान गर्नुपर्दछ भनेर यस्ता प्रकारले उच्च आसनमा लगेर राख्नुभयो। अनि विधिवत तरिकाले पूजन यजनहरू गर्न लाग्नुभयो। सुत सुत विरञ्चीव भव भावोत्तमोत्तमः। अब त्यतिखेर भगवान सुतजीका नजिकमा बसेर सम्पूर्ण त्यहाँका ऋषिमुनिहरू वन्दना गर्नुहुन्छ, हे सुतजी महाराज, तपाईँ भनेको सम्पूर्ण अज्ञानलाई नष्ट गर्नेवाला,
त्यहाँ
सम्पूर्ण मनुष्य मात्रको इच्छा आकाङ्क्षाहरूलाई पूर्ण गर्नेवाला, ब्राह्मणहरूका पनि अधिपति हुनुहुन्छ, सम्पूर्ण यज्ञहरूका पनि अधिपति हुनुहुन्छ र हजुरले सम्पूर्ण जस्तो जस्तो चाहना कामनाहरूलाई लिएर जीवात्माहरू यो संसारमा विचरण गरिरहन्छन्, त्यस्ता प्रकारको चाहनालाई पूर्ण गर्नेवाला, सम्पूर्ण ज्ञान आदिहरू सबैलाई विभाजन गरेर जुन हजुरले वर्णन गर्नुहुन्छ र यो पृथ्वी तलबाट मुक्त गराइदिनुहुन्छ, यस्ता हजारौँ गुणले युक्त भएका हे प्रभु, हजुरलाई मेरो प्रणाम छ भनेर यस्ता प्रकारले त्यहाँ स्तुति र वन्दनाहरू चाहिँ गर्न लाग्नुभयो।
शङ्कर सुन्दै अरे क्या आज गर्थेँ। शङ्कर मिश्रमा आज गर्थेँ उता सुन्ने अरे।
अनि भन्नुहुन्छ, प्रभु, यो संसाररूपी सागरमा जुन डुबेका व्यक्तिहरू छन्, सधैँभरि जो कि आफूले गर्दा गर्दै पनि कतिपय पाप कर्महरू हुन पुगेका छन्, माता पिताको सेवादेखि लिएर भगवत सेवाबाट जो वञ्चित भइएको हुन्छ, त्यस्ता कारणले गर्दा यो संसारमा गएर जो अन्धकारमा जो परेका हुन्छन्, जसरी मोह अन्धरूपी अन्धकारमा परेर आफ्नो शरीर कतिखेर नष्ट हुन्छ भनेर यस्ता कुराहरूलाई नजानिकन यो क्रोधरूपी अग्निमा परेका जति पनि यावत जीव जीवात्मा हुन्छन्, अब त्यस्ताको कल्याण गर्नेवाला केही उपाय छ भने त्यो मलाई बताइदिनुहोस्। हजुर कहाँबाट यसरी यस्ता स्थानमा प्रागट्य हुनुभयो भनेर यसरी स्तुति वन्दना गर्दै गर्दै उहाँहरूले दण्डवत प्रणामहरू गर्नुभयो।
अनि अब ऋषिमुनिहरूले यसरी उच्च आसनमा राखेर सुतजी महाराजलाई धेरै धेरै प्रशंसा गर्नुभयो, विधिपूर्वक स्तुतिहरू वन्दना गर्नुभयो, हात जोडेर प्रार्थना गर्नुभयो। अनि अब त्यस्ता कुनै सजिला धर्म कर्महरूको साधना योग्य हामीले गर्न सकिने यस्ता प्रकारको जुन कर्महरू चाहिँ मलाई बताइदिनुहोस् भनेर भनिसकेपछि सुतजी महाराज बडो प्रसन्न हुनुभयो। अनि अब ती शौनकादि नाम भएका जुन 88,000 ऋषिमुनिहरू हुनुहुन्थ्यो र उहाँहरूलाई चाहिँ अब त्यहाँ बसेर यो सम्पूर्ण कल्याण गर्नेवाला यो तीर्थाटन गर्दै गर्दै घुम्दै घुम्दै आउनुभएका सुतजी महाराजले सम्पूर्ण यो वृत्तान्तहरू अब त्यहाँ वर्णन गरेर सुनाउन लाग्नुभयो। के भन्नुहुन्छ भने, हे ऋषिमुनि हो, हजुरहरूले बडा राम्रो कुरा सोध्नुभयो, किनभने थोरै परिश्रम गर्दाखेरि जुन मनुष्यहरूले धेरै पुण्य प्राप्त गर्दछन्, किनभने जन्मदेखि लिएर मरण पर्यन्त सत्कर्मबाट वञ्चित भएका छन् अथवा कुनै यज्ञ अनुष्ठान धर्म कर्म आदिहरू गरिएको छैन, अब त्यो चाहिँ एक महिनासम्म उपवास व्रत गर्नाले विधिवत तरिकाले यो व्रतहरू नियमहरू आचरणहरूमा रहनाले जुन मनुष्यहरूले ठुलो पुण्यहरू प्राप्त गर्न सक्दछन् त्यो म हजुरलाई बताउँदछु। किनभने म पनि यो बद्रिकाश्रमबाट चाहिँ यो तीर्थयात्रा गर्न भनेर यसरी घुम्दै घुम्दै यहाँ आएको थिएँ। आज हजुरहरूसँग मेरो भेट भयो। अब हजुरहरूले पनि आफू दुखी भएर अब के गरी चाहिँ हाम्रा यो दुःखहरू नाश हुन्छन् भनेर यसरी मलाई सोध्नुभयो, अब म बताउँदछु है भनेर त्यो घुम्दै घुम्दै आउनुभएका सुतजी महाराजले अनि अब त्यहाँ बसेर सम्पूर्ण यो धर्म कर्म जुन पितृहरूको सेवाबाट जो वञ्चित भएका छौँ, जुनले श्राद्ध आदि कर्महरू गर्न सम्भव भएका छैनन्, जसले त्रिवेणी नामरेका नदी तीर्थहरूमा गएर स्नान आदि कर्महरू गर्नबाट जुन वञ्चित भएका छौँ, अनि त्यस्ता कुनै पनि कर्महरू गर्न सकिएका छैनौँ भने धेनुमती नामरेको जो नदीहरू पुलस्त्य ऋषिको आश्रमका नजिकमा आएर अब नारदजी भन्नुहुन्छ, म पनि यसरी भ्रमण गर्दै गर्दै आएँ। अनि एउटा पुलस्त्य नामरेका ऋषिको आश्रम थियो, पुलस्त्य नामरेका ऋषिको आश्रम नजिकै एउटा धेनुमती नामरेको नदी छन्। अनि त्यो धेनुमती नामरेको नदीमा स्नान आदि कर्म गरेर अनि फेरि घुम्दै घुम्दै त्यहाँबाट सरस्वती नामरेको जो नदीहरूमा पुगेँ। हे ब्राह्मण हो, अब त्यहाँ मैले 3 रातसम्म उपवास व्रत गरेँ। अनि त्यस पछाडि गोदावरी नामरेको जुन पवित्र पावन तीर्थस्थल हो, अब त्यो तीर्थतर्फ म प्रस्थान गर्दो भएँ। अनि फेरि त्यहाँबाट कृतमाला, कावेरी, निर्विघ्ना, ताम्रपर्णिका, तापी, हैयग, नन्द, नर्मदा आदि नामरेका यस्ता प्रकारका नदीहरूमा म गएँ। अनि त्यति मात्रै होइन, चार्ववन्ती आदि नामरेका जो नदीहरू भए त्यस्ता त्यस्ता पावन नदीहरूमा गएर दर्शन गर्दै गर्दै अनि त्यहाँ सम्पूर्ण भगवान नारायणहरूको स्तुति वन्दना नमस्कार आदि कर्महरू गरेर सिद्ध क्षेत्रमा पुगेँ। कहाँ भन्दा कुरुक्षेत्रमा। यस्तै यस्तै प्रकारले तीर्थहरूमा घुम्दै फिर्दै आज म यो कुरुक्षेत्र हो त्यस ठाउँमा हस्तिनापुरमा आइपुगेँ। हे ब्राह्मण हो, अब त्यहाँ पुगिसकेपछि राजा परीक्षितले राज्य गरिरहनु भएको थियो। अब पुण्यदायी जो गङ्गाजीको किनारमा अब सुखदेव महाराज राजा परीक्षितलाई श्राप परेको रहेछ र राजा परीक्षितले अब यो संसारबाट मेरो कसरी कल्याण हुन्छ, मेरा मुक्तिका निमित्त मैले के गर्नुपर्दछ भनेर उहाँ चाहिँ एकदमै ध्यानमग्न भएर अनसन व्रतहरू गरेर बसिरहनु भएको मैले पाएँ, सुने। अनि अब त्यो सिद्धस्थलीहरूमा सारा सिद्ध योगिनीहरूले साथमा भएर म पनि अब देवर्षि भगवानको जुन पूजन यजन आदि इत्यादि कर्महरू गर्दै गर्दै त्यहाँ पुगेँ। हे ब्राह्मण हो, समाजसँग कोही यसरी भगवानका यो पवित्र पावन दिव्य गुणानुवादहरूलाई म श्रवण गर्ने भनेर त्यहाँ जाँदाखेरि अब त्यहाँ व्यासका पुत्र सुखदेव महाराजको जुन आगमन भयो, व्यासपुत्रो महातेज सुखदेव प्रतापवान श्रीकृष्ण चरणाम भोजे मनसो धारणाम ततः। र त्यस्ता जुन व्यासजीका छोरा सुखदेव महामुनि हुनुहुन्छ, जसले राजा परीक्षितलाई चाहिँ यो सारा ज्ञानहरू दिएर मुक्त गरिदिनु भयो, यस्ता प्रकारका सुखदेव महाराजको जसले वन्दना गर्दछ भने त्यस्ता प्रकारका जुन प्रभु परमात्माले सदैव जीवको कल्याणहरू गर्नुहुन्छ भने त्यसरी म यो सारा पृथ्वी तलहरूमा भ्रमण गर्दै गर्दै सारा तीर्थहरूमा गएर स्नानहरू गर्दै गर्दै यहाँ आएँ भनेर यसरी बिन्ती गर्न लाग्नुभयो। अनि त्यतिखेर सम्पूर्ण देवताहरू लगायत सारा ऋषिमुनिहरूले त्यहाँ भगवानको स्वरूप सम्झेर सुखदेव महाराजको त्यहाँबाट चरणहरू स्पर्श गर्नुभयो, चरण पखाल्नुभयो र अनि त्यहाँबाट फेरि शुकदेव महाराजलाई गएर आसनम कल्पुताश्चैवं सुख आच्छोदनाविधि, अनि त्यो आसनमा राखेर शुकदेव महाराजलाई सबैले गएर त्यहाँबाट वन्दनाहरू गर्दै गर्दै यो धर्म कर्महरूका निमित्त के गर्दाखेरि यो सम्पूर्ण जीवात्माहरूले सजिलैसँगले मुक्ति पाउन सकिन्छ त्यो हामीलाई बताइदिनुहोस् भनेर ब्राह्मणहरूद्वारा पूजा गर्दै गर्दै अब त्यहाँ रहेका शुकदेव महाराजको समान शोभाले युक्त भएका, चन्द्रमाको जस्तो ज्योति कान्ति वर्णले युक्त भएका यस्ता प्रभु परमात्मालाई त्यहाँ बसेर बिन्ती गर्न लाग्नुभयो भन्ने सम्मको प्रसङ्ग चाहिँ यो पहिलो अध्यायमा।